वर्षको बच्चा लिएर चाहिँ मैले उहाँलाई उपचार गरिराखेको। अहिले पनि उहाँ हस्पिटल जानुहुन्छ, बच्चा यता स्कुल, म यता व्यापार, म व्यापारमा हुन्छु। अब बच्चा यता आएर त्यतिकै छाडिदिन्छ नि, के भयो कसो भयो के खायो त्यस्तै लाग्छ। धेरै दुःख छ सर, धेरै दुःख छ, के गर्नु। यो कहानी निकाल्यो भने त धेरै दुःख पीडा सहेर त बाँच्नु परेको छ, के गर्नु, त्यस्तै होस्।
उसलाई पाल्नुको लागि नै बिहा गरेको हो, उसलाई खुवाउनुको लागि नै बिहा गरेको थियो, तर समयले साथ दिएन। अहिले उल्टो आफूलाई उसले पाल्नु परेको छ, खुवाउनु परेको छ।
अनि मैले व्यवसायमा अहिले सानोतिनो सानो छ, त्यो पनि रोडमा बस्नु दिँदैन नगरपालिकाले, के गर्नु। अनि उहाँहरूलाई भनेर भनेर अहिले यस्तो कुनामा सानोमा अलिकति सामान बेच्नु भनेर अनि त्यहाँ बसिराखेको छु सर। के गर्नु, के गर्नु सर, बाध्यताले अनेक थरी गर्नुपर्ने रहेछ।
सोचेको सपना त धेरै थियो नि, मेरो बच्चा भयो, आफू त यस्तो भयो भयो, छोरालाई मजासँग पढाउने रहर थियो, तर के गर्नु सकिएन बाध्यताले गर्दा। बाँच्ने आशा धेरै नै हुन्छ, आफ्नो परिवारसँग सँगै जिएर मर्नु नै ठिक जस्तो लाग्छ। समयले साथ नदिइसकेपछि, यस्तो बिमारले च्यापिसकेपछि कोही बेला लाग्छ के जस्तो के रहेछ जिन्दगी, यतिका मर्नु पाए पनि हुन्छ जस्तो लाग्छ।
मसँग अहिले हुनुहुन्छ रविन्द्र थामी र मनिषा थामी, उहाँको धर्मपत्नी। विशेष गरेर उहाँ दोलखाको लापिलाङ गाविसको एउटा व्यक्ति हुनुहुन्छ, 30 वर्षको। उहाँको एउटा छोरो पनि छ र रविन्द्र यति बेला चाहिँ आफ्नो छोरालाई सहारा दिएर स्कुल पढाउने उमेरमा दुईवटै किडनी फेल भएको छ र 3 वर्षदेखि उहाँ आज गुहार मागिरहेका छन् सारा नेपालीसँग। मनिषा उहाँको धर्मपत्नीले उहाँलाई एउटा किडनी दिने भनेर भनिसक्नु भएको छ, तर यति बेला उहाँहरूको ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ आर्थिक समस्यामा हुनुहुन्छ।
बाउ सानोमा छोडेर जानुभएको थियो हामीलाई, बाउ थिएन, आमा एक्लैले पालेको। आमा एक्लैले पाल्दाखेरि हामी पनि सानै सानोमा।
बुवा चाहिँ कहाँ जानुभएको?
बुवा चाहिँ शिलाङ भन्ने ठाउँमा गएको थियो। 20 वर्ष बादमा मै आफैले खोजेर ल्याएको बाउलाई। अन्त बाउ ल्याइसकेपछि म यता इन्डियातिर गएँ। इन्डियातिर जाँदाखेरि यस्तो रोगले च्याप्यो, च्यापेर अहिले
कति कठिन थियो?
साह्रै कठिन थियो। आमा एक्लैले पाल्नुभयो, साह्रै नै कठिन थियो। त्यो बेलामा अब हामी सानो सानोमा पढ्नु पाएन, लेख्नु पाएन, भनेको जस्तो खानु पाइएन, लगाउनु पाइएन, राम्रोसँग हिँड्नु पाएन। सानोमा परदेश लाग्यो, परदेश लागेर आफै दुःख गरेर खायो। अन्त अहिले यस्तो रोगले च्यापेर बस्यो। अब अर्काकोमा बसेर काम गर्थेँ दोकानमा। अन्त दोकानमा बस्दा बस्दा यस्तो बिमारीले च्याप्यो, च्यापेर अन्त हस्पिटल जाँदाखेरि तिम्रो दुइटै मृगौला इन्फेक्सन भयो भन्यो डाक्टरले। त्यहाँदेखि म आफ्नै गाउँमा दाईहरूले बोलायो। बोलाइसकेपछि काठमाडौँमा आएर 3 ठाउँ जस्तो चेक गरेँ। चेक गर्दाखेरि मृगौलै गयो भने तिम्रो बाँच्ने आधार छ भने डायलिसिस गरेर बस्नु, बाँच्नु आधार छैन भने अब घर जाऊ भनेर भन्नुभयो डाक्टरले। एक दिनमा डायलिसिस गरेको 4500 रुपियाँ लाग्थ्यो, हप्तामा दुईचोटि गर्नु पर्थ्यो, 9000 लाग्थ्यो हप्तामा डायलिसिस गर्नु मात्रै। जानु आउनु गाडी भाडा, खाजा खानु त्यत्तिकै लाग्थ्यो। 6 महिनासम्म चाहिँ डायलिसिस पैसा तिरेर गऱ्यो। त्यहाँदेखि सरकारले 1 वर्ष फ्री गराइदियो। 1 वर्ष बादमा फेरि अर्को सरकार थपेर अन्त 1 वर्ष थप्यो।
अनि यो किडनी तपाईँभित्र ट्रान्सप्लान्ट गर्नको लागि चाहिँ डक्टरले कति जति खर्च लाग्छ भनेको छ?
डाक्टरले भन्नुभएको छ 8 लाख रुपियाँ समथिङ लाग्छ। त्यहाँदेखि लाइफ टाइमसम्म औषधि खानु भनेर उहाँहरूले भन्नुभएको छ। खर्च कसरी जुटाउने त्यही उसमा नै प्लानमा नै छौँ, कसरी जुट्छ के गरी जुट्छ भनेर। खर्च जुट्नु मुस्किल छ, अति नै साह्रो लाग्छ। अब सहारा दिने मेरो कोही छैन अहिले। वास्तवमै भन्दाखेरि काठमाडौँमा अहिले कोही छैन मेरो साथमा, मेरो बुढी मेरो छोरा छ साथमा, त्यति नै हो मेरो। दुःखमै बाँच्नुपर्ने रहेछ भनेर लाग्छ अहिले। सोचेको सपना त धेरै थियो नि, मेरो बच्चा भयो, आफू त यस्तो भयो भयो, छोरालाई मजासँग पढाउने रहर थियो, तर के गर्नु सकिएन बाध्यताले गर्दा। भाग्य यस्तै रहेछ मेरो पनि, हिजो जन्मँदाको सायद यस्तै रहेछ भनेर नै यसरी मन बुझाउँछौँ, चित्त बुझाउँछौँ। उसले पनि त्यस्तै हो, त्यस्तै भयो, मेरो भाग्यको खेला हो भनेर भन्छन्।
लाखौँ मानिसको भिडमा पनि एक्लै छु जस्तो लाग्छ कहिलेकाहीँ?
कहिले कस्तो कहिले कस्तो त लाग्छ नि जिन्दगीमा। चोट परिसकेपछि मन त त्यसै दुख्छ नै, के गर्नु। बाँच्ने आशा धेरै नै हुन्छ, आफ्नो परिवारसँग सँगै जिएर मर्नु नै ठिक जस्तो लाग्छ। समयले साथ नदिइसकेपछि, यस्तो बिमारले च्यापिसकेपछि कोही बेला लाग्छ के जस्तो के रहेछ जिन्दगी, यतिका मर्नु पाए पनि हुन्छ जस्तो लाग्छ।
श्रीमतीले अहिले के गरिरहनु भएको छ बिहान बेलुका खाना लाउनको लागि चाहिँ?
श्रीमतीले अब उता दिउँसो व्यापारमा जान्छ।
के व्यापार गर्छन्?
त्यही मोजा मास्कहरू त्यस्तै सानोतिनो कट्टुहरू त्यस्तै बेच्छ, बेचेर ल्याएर अब
कति बजी जानुहुन्छ, कति बजी फर्किनुहुन्छ?
बिहान 11 बजीतिर जान्छ, बेलुका 7 बजी 8 बजी आउँछ।
कुन एरिया बेच्नुहुन्छ उहाँले?
रत्नपार्क आरएनएसी अगाडि।
जिन्दगीले कसरी रङ्ग बदल्यो तपाईँको जीवनमा पत्तै भएन है। 81 पुरै फिक्का भएर आयो होइन?
माइकिङमा अब सहयोग मागेँ अरूलाई, त्यो हात छ खुट्टा छ त्यस्तो हात खुट्टा हुने मान्छेलाई के पैसा दिनु, के मागेर खानु, गरेर खानु नि भनेर यस्तो उस्तो भने मलाई बाटोमा त्यस्तो बेइज्जत जस्तो त्यतै बोलेर हिँड्ने मान्छेहरू, अनि त्यस्तै भनेर म पनि दुःख लाग्यो, यो किन यस्तो भयो होला। अनि यस्तो माग्नुभन्दा त बरु के गरौँ कसो गरौँ, अब त्योभन्दा मैले बरु व्यवसाय नै गरौँ सानोतिनो भनेर अनि मैले व्यवसायमा अहिले सानोतिनो सानो छ त्यो पनि रोडमा बस्नु दिँदैन नगरपालिकाले, के गर्नु। अनि उहाँहरूलाई भनेर भनेर अहिले यस्तो कुनामा सानोमा अलिकति सामान बेच्नु भनेर अनि त्यहाँ बसिराखेको छु सर। के गर्नु सर, बाध्यताले अनेक थरी गर्नुपर्ने रहेछ, के गर्नु। यस्तै कस्तो भाग्य कर्म भनेर दुःख लाग्छ सर। उहाँ पनि बाँच्छु है भनेर उहाँको आशा छ, अनि अब बुढीले मृगौला दियो भने म बाँच्छु भनेर उहाँको मनमा त्यही नै छ। अनिखेर अब उहाँ पनि बाँच्छु भन्दै हुनुहुन्छ। ए अब जे होला होला, अब मेरो श्रीमानलाई दिन्छु एउटा मृगौला, एउटा मृगौलाले जति पनि काम चलिहाल्छ। तर अहिले आर्थिक अवस्था नाजुक छ, अहिले आर्थिक अवस्था जुटेको पनि छैन। त्यही आर्थिक अवस्था नजुटेको कारणले चाहिँ अहिले त्यत्तिकै रोकिराखेको छ सर। बच्चा छ, 1.5 वर्षको बच्चा लिएर चाहिँ मैले उहाँलाई उपचार गरिराखेको। अहिले पनि उहाँ हस्पिटल जानुहुन्छ, बच्चा यता स्कुल, म यता व्यापार, म व्यापारमा हुन्छु। अब बच्चा यता आएर त्यतिकै छाडिदिन्छ, अनि के भयो कसो भयो के खायो त्यस्तै लाग्छ। धेरै दुःख छ सर, धेरै दुःख छ, के गर्नु। यो कहानी निकाल्यो भने त धेरै दुःख पीडा सहेर त बाँच्नु परेको छ।
के गर्नु, त्यस्तै हो। सबैले सहायता गरिदिनुहुन्छ भनेर आशा मा बसिराखेको छौँ।
मामला ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ 8 लाख।
खर्च त 8 लाख लाग्छ भन्नुभएको छ। त्यहाँ चाहिँ अब अपरेसन त्यहाँ अब हप्ता दिन राख्नुहुन्छ, 8 लाख लाग्छ। अनि पछि अब त्यहाँ डक्टरले नै भन्नुभएको छ, तपाईँको श्रीमानलाई औषधि खानु 6 महिना, वर्ष दिन, 1.5 वर्ष त्यो हामीले केही भन्नु सकिँदैन, तर औषधिको डोज 6 महिनामा गर्नु पनि सक्छ, वर्ष दिनमा गर्नु पनि सक्छ। एक महिनामा त्यो डोज नघटिन्जेलसम्म 50-60 हजारको तपाईँले औषधि खुवाउनु पर्छ। अनि डोज झऱ्यो भने अनि 10,000, 10,000, 15,000, 15,000को महिना पछि डोज झरिसकेपछि चाहिँ अनि 15,000को चाहिँ तपाईँले आधी जीवन नै खुवाउनु पर्छ श्रीमानलाई औषधि भन्नुभएको छ।
तपाईँ र रविन्द्र भाइको भेट चाहिँ कसरी भयो? तपाईँहरूको बिहे चाहिँ कसरी भयो?
हाम्रो चाहिँ गाउँको चलन हो पहिलाको। अब म स्कुल जाँदै थिएँ, अनि स्कुल जाँदा जाँदा अनि उहाँले म 9-8 कक्षामा पढ्दाखेरि म अनि उहाँले माग्नु आउनुभयो। हाम्रो माघी बिहा नै भएको। अनि उहाँले माग्नु आइसकेपछि हाम्रो बाबुआमा त्यही त नि, अब गाउँघरको चलन पहिलाको, अब एकजना केटा आइसकेपछि अब छोरीलाई राजी होस् राजी नहोस् दिनै पर्ने, बिहा गर्नै पर्ने चलन थियो। अनि त्यस्तै हुँदा म 8मा पढ्दा माग्नु आउनुभएको थियो। अनि 9मा पढ्दा चाहिँ बिहा भयो। बिहा भइसकेपछि
म अहिले पढ्दैछु, मेरो बिहे गर्ने उमेर छैन, म बिहे गर्दिनँ है आमा बुवा भन्दा चाहिँ भन्नुभयो कि अनि ठिक छ पहिलोचोटि नै तपाईँ बिहे गर्न मान्नुभयो?
मैले त भनेको, अनि उहाँले नै भन्नुभयो, म पढाउँछु तपाईँलाई, तिमीलाई पढाउँछु लगेपछि, बिहा भइसकेपछि तिमी पढ न के छ भन्नुभयो। अनि अब त्यसो भन्नुभयो। अब गाउँमा उहाँको पनि आमा एकजना, अनि अब म स्कुल त बिहा गरेर पनि स्कुल गएकै हो। अनि स्कुल जाँदाखेरि अब उहाँको आमा पनि एकजना, अब त्यत्रो अब घर सबै अब मैले नै गर्नुपर्ने, यता त्यता अब खेत बारी बाख्रा पाठा सबै गर्नुपर्ने। अब त्यस्तो हुँदा अब एक किसिमको चिन्ता हुँदो रहेछ। अनि चिन्ता भइसकेपछि पढाइ पनि आउँदैन। अब बिहानै काम गऱ्यो, यता त्यता गऱ्यो, अनि स्कुल गयो, अनि फेरि आयो, खाजासाजा खायो, कामै गऱ्यो। अनि पढ्नुको ध्यान स्यान केही नहुने भएर चाहिँ मैले अनि स्कुल नै छोडेको।
पढ्न नपाएकोमा चाहिँ कति दुःख छ?
दुःख नै लाग्छ सर, पढेको भए केही गर्नु सकिन्थ्यो होला, अहिले नपढेर यस्तो बेहालत भइराखेको छ। पढाउँछु नै भन्नुहुन्थ्यो, यसले यो जान्दछ, यो पढ्छ पनि, यसलाई त पढाउनै पर्छ भनेर बाबुआमाले पनि पढाउनुहुन्थ्यो। अब गाउँको त्यस्तै हो, दुःख सुखले पनि पढाउनै हुँदै थियो आमा बाउले पनि। अब अहिले त मलाई त दुःखै लाग्छ नि, अब पढ्नु पनि पाएन, यस्तो बेहालत। उहाँले पाल्ने बेलामा उहाँलाई पाल्ने, उपचार गर्ने, बच्चालाई पढाउने बढाउने सबै मेरै टाउकोमा छ सर। अब अहिले के भन्नु,
जीवनमा आकाशले नै थिचे जत्तिकै भयो हुन त, तर पनि तपाईँले आँट चाहिँ हार्नु भएको छैन होइन?
हजुर आँट चाहिँ आँटिराखेको छ, तर मनले चाहिँ त्यति हार खाएको छैन। अब भविष्य सोचेकै छैन, यस्तै नै हो, अब यस्तै हो, गर्दा गर्दै भन्दा भन्दा अब ठुलो कुरो चाहिँ अब बच्चालाई पढाउनु बढाउनु, उसलाई अब बेलामा खानपिन दिनु अनि भनेर अब बच्चालाई चाहिँ भविष्य बनाउनु पर्ने त्यस्तो सोच चाहिँ छ। आमा दाजुभाइ दिदीबहिनीलाई चाहिँ एकले थुके सुक्छ, सयले थुके नदी बग्छ भने जस्तै अब सबै दाजुभाइ दिदीबहिनीहरूलाई मैले हात थापिराखेको छु। त उहाँको जिन्दगी बचाउनु नै हाम्रो ठुलो धर्म हो। अनि धेरैजनाले सहयोग गर्यो भने त मेरो श्रीमानको जिन्दगी बन्छ होला जस्तै लाग्छ सर।
उपचारको लागि पुराका पुरा पैसा काफी काफी भयो, बदलामा उहाँहरूलाई के दिन सक्छु जस्तो लाग्छ?
उहाँहरूलाई त अब हामीले त के दिनु, हामीले त हाम्रो त अब विनम्र अनुरोध, तपाईँहरू महान हुनुहुन्छ, उहाँहरूलाई त म त त्यही हो, विनम्र अनुरोध, उत्साह त्यस्तै हो सर।
त्यस्ता व्यक्तिहरूलाई तपाईँ दिनुहोस् जसले भर जिन्दगी तपाईँलाई फिर्ता गर्न सक्दैनन्। त्यस्ता व्यक्तिहरूको आवाज बनिदिनुहोस् जो बोल्नै जान्दैनन् र उनीहरूको पक्षमा केही कुरा राखिदिनुहोस्। दानवीरहरू सधैँ दिन्छन्, उनीहरूले जहिले पनि दिन्छन् र दिएकामा कहिले पनि दुःख मान्दैनन् र फेरि फिर्ता पाउने आशा पनि गर्दैनन्। हामी प्रत्येक नेपाली विश्वभरि छरिएर रहेका छौँ कि रविन्द्र भाइ र बहिनीको यो परिवारलाई खुसी दिनको लागि अनि खास ईश्वरका हात र पाउ भनेका ती मानिसहरू हुन् जसले साँच्चै कहिल्यै पनि फिर्ता गर्न नसक्ने मानिसहरूका लागि दिएका छन्। जुन यो उहाँको ओछ्यान मैले देखिरहेको छु, यो सानो सानो इट्टाहरू जोडेर मुनिबाट राखिएर सानो सानो पातलो प्लाइवुड राखेर उहाँहरू बसिरहनु भएको छ। यो यथार्थता र वास्तविकता मैले तपाईँलाई देखाइरहँदाखेरि यो उभिँदा पनि टाउको ठोकिने एउटा यो सानो यो माटोले बनेको घरमा उहाँहरूको वासस्थान छ। दुःख र यहाँभन्दा पीडा सहेर मानिसले बाँच्नु र यति सकस जिन्दगी मृत्युसँग दिनदिन जुधिरहनु परेको छ, मृत्युसँगको मुकाबिलामा जिरहनु भएको छ। अवश्य पनि मलाई पुरा विश्वास छ, बगेका आँसुहरू थाम्न सक्ने शक्ति छ भने केवल तपाईँ र हामीसँगै छ। आँट र साहस दिन हामी सक्छौँ। दर्शकहरू, हामी बनाउने मानिसहरू हौँ, हामी बचाउने मानिसहरू हौँ।
मेरो नाम कृष्ण पण्डित र भाइ रविन्द्र अनि मनिषा बहिनीलाई चिनेको लगभग 3 वर्ष नाग्दैछ। अनि यो क्रममा हामीले आफ्नो तर्फबाट म व्यक्तिगत रूपमा पनि कतिपल्ट सकेको सहयोगहरू भाइ र बहिनीलाई गर्दा आएका छौँ। अनि हामी धेरै माया गर्छौँ यो भाइ र बहिनीलाई एउटा नेपाली दाजुभाइको नाताले। अनि हामी सबैको रगत एउटै छ। अनि विशेष गरी भाइलाई हामी यो उहाँको यो अवस्थामा यहाँहरू सबैजनाले सारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना मिलेर चाहिँ नि एउटा भाइलाई बचाउनको लागि हामीले सहयोगको अपिल गर्न चाहन्छु। लाग्छ तपाईँहरूले यो अनुरोधलाई स्वीकार गरेर भाइलाई सहयोग गरिदिनु हुनेछ र भाइको परिवारको लागि, श्रीमतीको लागि अनि सानो छोरा छ, अनि त्यो छोराको लागि चाहिँ एउटा भविष्य र नयाँ बिहानी चाहिँ नि हामी सबैजना मिलेर ल्याउनेछौँ भन्ने आशा राख्दछु र यही अनुरोध सहयोगको लागि तपाईँहरूसँग अनुरोध राख्न चाहन्छु। धन्यवाद।
TheYachannel.com।